यही स्थान हो जहाँ एकजना अबोध बालकको डुबेर ज्यान गएको छ। बुधबार करिब 2 बजेतिर डुबेर मृत्यु भएको बालकको अझैसम्म हुलिया खुल्न सकेको छैन। पछिल्लो समय मापदण्ड विपरीत झापाको मावखोलामा भएको लापरवाही उत्खनन कार्यले प्रत्यक्ष वातावरणमा मात्र नभएर मानवीय क्षति समेत हुन थालेको छ। नेपाल सरकारको वातावरण संरक्षण ऐन 2053-54 अनुसार स्थानीय क्षेत्रमा प्रारम्भिक वातावरण परीक्षण नगरी तोकिएको स्थान र मात्रामा मात्र उत्खनन गर्ने कार्य लापरवाही रूपमा भएको पाइएको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074ले ढुङ्गा गिटी बालु उत्खनन तथा उपयोग दर्ता, अनुमति, नवीकरण, खारेजी र व्यवस्थापनको जिम्मा गाउँपालिका वा नगरपालिकालाई दिएको भए पनि कार्यान्वयन नहुँदा जिल्ला विकास समन्वय परिषदले रेखदेख गर्दै आएको छ। 2 वर्ष अघिदेखि तीव्र रूपमा भएको मावखोला उत्खननले खानेपानीको मुहान र सिँचाइ गर्ने कुलोको मुहानमा धेरै असर परेको गाउँलेहरूले बताउँदै आएका छन्। पटक पटक जिल्लामा उजुरी गर्दा समेत सुनवाई नभएपछि स्थानीय उपभोक्ताले मात्रै केही गर्न नसकेको स्थानीय सामाजिक अगुवा लागजित नेमाङले बताउनुभयो।
अब यो उत्खनन अनधिकृत भएको अवस्था हामीले देखेपछि यो कसरी खन्ने, के गर्ने, कसरी लगाएको, त्यो मापदण्ड कति हो भनेर हामीले जिल्लामा 3-4 पटक गइसकेका छौँ। हामीले ज्ञापन पत्र हालेका छौँ र यो स्पष्ट भएपछि अनि अर्को कुरा यहाँको स्थानीय जनतालाई यहाँ उठेर रकम कति लगानी गरियो, कति के हो भनेर हामी सोध्न जाँदा पनि त्यसको क्लियर हामीलाई जीविसाबाट, जिल्ला विकासबाट हामीलाई भएको छैन।
जिल्ला समन्वय परिषदमा गुनासो राख्न जाँदा यो साल यस्तै भयो, अब स्थानीय क्षेत्रबाट सञ्चालन भएपछि कुरा गर्नुहोस् भन्दै केही दिन अघि मात्र नियन्त्रणको कुरालाई अर्कैतिर मोडेको दुम्से खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष हिमदल भण्डारीले बताउनुभयो।
हामी जिल्ला विकास समितिको कार्यालय भर्खर भर्खरै गएका हो हैन। जिल्ला विकास समितिको कार्यालय गएर हामीले एलडिओ साहबसँग कुरा पनि राख्यौँ। एलडिओ साहबले तपाईँहरूको सबै समस्या समाधान हुन्छ, अब अहिले तपाईँहरू एकछिन नबोल्नुहोस् भन्नुभयो।
एलडिओको नाम भनिदिनुहोस् न मलाई।
एलडिओको नाम के ओझा,
खेमराज ओझा।
खेमराज ओझा, उहाँले त्यसै भन्नुभयो। अनि हामीले एउटा निवेदन पनि लिएर गएका थियौँ। 100 थान तारजाली दिनुभयो र 200 थान 90को 6 केजी प्रेसरको पाइप को लागि भनेर हामीले निवेदन दिएर आयौँ। उत्खननको कार्यमा चाहिँ उहाँले के भन्नुभयो भने अब अहिले जिल्ला विकास समितिले ठेक्का लगायो, अब समयदेखि तपाईँहरूले आफ्नो स्थानीय विकास मन्त्रालय अन्तर्गत यो चाहिँ दमक नगरपालिका अथवा वडा कार्यालय मार्फत उत्खनन हुन्छ, ठेक्का लाग्छ, त्यतिखेर तपाईँहरूले कुरा राख्नुहोला। अब अहिले हामीले यो विषयमा छलफल नगरौँ भन्नुभयो उहाँले।
यो विषयमा चाहिँ के अहिले अलिकति मिलेमतोमै हो कि के हो? यो जिल्लासँगको कोर्डिनेसनमा ठेकदार र जिल्लाको मिलेमतो?
अब योभन्दा अगाडि पनि अब त्यस्तै मिलेमतो नै थियो हैन।
हजुर,
अब यहाँ विशेष के छ भन्नुहुन्छ भने वास्तविक कुरा चाहिँ अब लगाइन्छ यहाँको उपभोक्ता समितिलाई हैन, तर यहाँको तुन्द्रे मुन्द्रेलाई केही रकमहरू दिएर ठेकदारले आफ्नो बसमा बनाएर चाहिँ यहाँ हाम्रो उपभोक्ता समितिलाई अहिलेसम्म पछि पारिरहेको अवस्था छ।
तपाईँहरूलाई बाइकट गरेर उनीहरूलाई चाहिँ कमिसन दिएर काम गर्नु।
हजुर हजुर, त्यही छ। अब अहिलेसम्म ठेकदारको तर्फबाट गरेको काम भनेको साँच्चै भन्ने हो भने केही देखिँदैन।
यस वर्ष मावखोला आसपास क्षेत्रमा आधा दर्जन धेरै क्रसर र बालुवा उत्पादन उद्योगहरू सञ्चालनमा आएका छन्। दमक वार्ड नम्बर 3 को क्षेत्रमा मात्र 8 किलोमिटर बढी 4 मिटर बढी गहिरो बनाएर खोलाको भाग उत्खनन भइसकेको छ। खासगरी खोला उत्खनन गर्न जिल्लाबाट 1 मिटरदेखि 1.5 मिटर गहिराई, 40 मिटर चौडाइ र 1100 मिटर लम्बाइ रहेको मावखोला जग्गा कटान तथा रोकथाम समितिका अध्यक्ष दलबहादुर राईले बताउनुभयो।
धेरै खनेर माथि पुऱ्यायो। उसको मापदण्ड कति हो त्यो चाहिँ हामीलाई थाहा हुँदैन होइन। पहिले पोहोर त हामीले सुनेको 40 मिटर चौडाइ 1100 मिटर लम्बाइ खन्नुपर्छ, खन्ने मापदण्ड भनेर पोहोर हामी जिल्लामा गएर सुनेका थियौँ।
गहिराइ कति थियो?
गहिराइ चाहिँ 1 मिटर 1.5 मिटर यस्तो, तर अनुगमन गरेको त्यति थाहा छैन। एकखेप अनुगमन गर्नु नगरपालिकादेखि मेयर हाम्रो वडाध्यक्ष चाहिँ आएर अनुगमन गरेर गए, त्यो चाहिँ थाहा छ। अरू त्यति आएर अनुगमन गरे थाहा छैन।
यो त अहिले त जिल्लाले लगाएको ठेक्का हो नि त।
जिल्लाले लगाएको ठेक्का
जिल्लाको चाहिँ किन नआएको? मिलेमतो हो कि क्या हो?
यिनीहरू ठेकदारसँग मिले मात्रै भन्नु पर्यो चाहिँ।
ए, ठेकदारसँगको मिलेमा।
ठेकदारसँग, किनभने पोहोर पनि पटक पटक हामीलाई अनुगमन आइज भन्दाखेरि आयो, आएर ठेकदारलाई भेटाएर गयो, हामीलाई भेटाएन। अनि अहिले त हामीले अनुगमन गर्नु आइज पनि भनेको छैनौँ।
तर मापदण्डभन्दा धेरै गहिरो खनेर 2500 मिटरभन्दा धेरै भाग उत्खनन भइसकेको राईले बताउनुभयो। दैनिक 100 देखि 150 बढी ट्रिफरले ढुङ्गा गिटी बालुवा निकासी गरिरहेको स्थानीय गाउँलेहरूले बताएका छन्। पटक पटक खोला उत्खननबाट स्थानीय क्षेत्रमा भएको असरबारे जानकारी गराउँदै रोक्न माग गरे पनि जिल्लाबाट कुनै पनि क्रियाकलाप नगरेको स्थानीय अगुवाहरूले बताउँदै आएका छन्। यता ठेक्का सञ्चालनका लागि स्थानीय क्षेत्रका युवा प्रहरीदेखि प्रशासनसम्मलाई भाग लगाएको नाम नखुलाउने शर्तमा स्थानीय बासिन्दाले बताउनु भएको छ। प्रति टिप्पर कमिसन छुट्याएकोले विरोध गर्न सक्ने मौन बसेपछि सर्वसाधारणको आवाजलाई कसैले वास्ता नगरेको समेत बताइएको छ। करोडौं मूल्य बराबरको क्षति र वातावरणको प्रभावलाई सरकारवाला निकाय, नगरपालिका, प्रहरी, जिल्ला समन्वय समिति मौन बस्नुले गाउँलेहरूले लगाएको आरोप सही त होइन भन्ने प्रश्न हरेक नागरिकहरूले गर्न थालेका छन्। ग्लोबल पोस्ट टिभीका लागि डिकेश लामा, दमक, झापा।